तपाईलाई बल्छी खेल्न इच्छा छ कि पानीमाथि नै डुङ्गामा तैरिएर मिष्ठान्न भोजन खाने इच्छा छ कि पानीमाथि नै रातभर मस्त निद्राको अनुभूति लिन चाहनुहुन्छ? यस्तै रहर छ भने आउनुहोस् रूपन्देहीको कानपारामा कृषि पर्यटन प्रवर्धन तथा भिलेज रिसोर्ट एन्ड रिसर्च प्रणालीमा। यो अनुभवका लागि तपाईको खल्तीमा धेरै पैसा पनि चाहिँदैन। बजारको तुलनामा यो रिसोर्ट निकै सस्तो पनि छ अनि हेर्न लायक पनि। 4-5 जनाको समूहमा पुग्ने हो भने त्यहाँ साधारण रेस्टुरेन्टको मूल्यभन्दा कम खर्चमा स्थानीय परिकारको स्वाद चाख्ने मात्रै होइन, शान्त र रमणीय वातावरणमा मुड फ्रेस गर्न पाइन्छ। कृषि र पर्यटनलाई जोडेर सञ्चालित यो रिसोर्ट पानीमाथिको कानपारा कृषि रिसोर्टको नामले पनि परिचित छ।
हामीले एक्वाटिक्स जुन चाहिँ नि भन्यौँ, यो एक्वाटिक्स पानीजन्य चिजहरू अघि मैले कुरा गरेँ, हामी पानीमै खान्छौँ, पानीमै खेल्छौँ, पानीमै फिसिङ पनि गर्छौँ, त्यसपछि पानीमै सुत्ने यो यतातिर रुम छ हामीसँग। यो पानीमै सुत्नको लागि चाहिँ यो रुमहरू, फ्लोटिङ रुमहरू बनाइएको छ। अनि हामीसँग यस्तो डुङ्गा 5 3 8वटा डुङ्गा चाहिँ हामीसँग डुङ्गाहरू छ। यो डुङ्गामा हामीले पर व्यक्ति 50 रुपियाँ पर आवर लिन्छौँ। एउटा डुङ्गामा 4जनासम्म बस्न मिल्छ। र हामीसँग त्यो खानको लागि यो फ्लोटिङ टेबल बनाएको छौँ। त्यो फ्लोटिङ टेबल चाहिँ उतातिर छ। अनि चढ्ने ओर्लिने हाम्रो चाहिँ स्टेसन भयो। यसरी हामीले यो पानीमै चाहिँ नि, अनि यहाँ यही बिचमा हामीले अब आउने वर्षमा सायद सम्भव हुन्छ होला, यहाँ हामीले चाहिँ नि ऊ बनाउँदैछौँ स्टेज, र स्टेज फिक्स रहन्छ। अनि यहाँ हाम्रो culture program, Tharu culture program Gurung मगरले पनि गर्न सक्ने ऊ पनि छ। अनि यहाँ कल्चर प्रोग्राम गर्छौँ हामी, छेउछेउमा बसेर चाहिँ हाम्रो गेस्टहरूले चाहिँ नि उहाँहरूले हेर्नुहुन्छ र सर्भिस गर्नलाई चाहिँ सजिलो होस् भनेर यसरी गरेका छौँ। यो बिचमा चाहिँ हाम्रो स्टेज नाच्नको लागि, त्यो सुत्नको लागि, उता खानको लागि, यो रमाइलो गर्नको लागि हामीसँग फिसिङ पनि छ। र फिसिङ चाहिँ नि हामीले गरेर फिसिङको लागि हामीले छुट्टै किलोको हिसाबमा हामीले चाहिँ 300 रुपियाँ लिने गरिएछ फिसिङको लागि। यो हाम्रो अहिले 1.5 बिघाको पोखरीमा हामी अहिले तैरिरहेछौँ। उता पनि 1.5 बिघाको पोखरी छ। यो 1.5 बिघा 1.5 बिघा गरेर 3 बिघा भयो। अनि अरू 1 बिघा चाहिँ नि हाम्रो दुईवटा तिनवटा पोखरी उतातिर छ। यसरी हामीले यो यहाँको चाहिँ सुविधाहरू गरेछौँ। अनि गेस्टहरू आउँदाखेरि उहाँहरू यसै पानीमै खान खोज्नुहुन्छ, त्यसको लागि हामीले लाइफ ज्याकेटहरू चाहिँ राखिदिएको छौँ। यो अलिकति गहिराइ पनि अलिक कम मेन्टेन गरिसकेको छौँ।
भैरहवा बुटवल सडक खण्डबाट लगभग 5-7 किलोमिटर उत्तर पूर्व कानपारामा रहेको यो रिसोर्टलाई युवा उद्यमी अजय कुमार चौधरीले आफ्नै परिकल्पनाबाट करिब 3 करोडको लागतमा सञ्चालनमा ल्याएका हुन्।
अहिले यो हाम्रो चाहिँ यो गत वर्ष 74देखि अलिकति मान्छेहरू चाहिँ आउन थाल्यो यहाँ। 74 सालमा हाम्रो लगभग 8,000देखि 9,000 गेस्टहरू चाहिँ नि वर्षमा आउनुभएको थियो। त्यसपछि 75मा चाहिँ नि 12,000 सङ्ख्या पुग्यो र अहिले लगभग हाम्रो 12देखि 16,000सम्मको चाहिँ नि गेस्टहरू चाहिँ यहाँ आउने क्रम चाहिँ छ। र विशेष गरेर उहाँहरू शुक्रबार र शनिबार चाहिँ एकदम म्याक्सिमम् चाहिँ आउनुहुन्छ। होइन भने अहिले चाहिँ मेरो प्रचार प्रसार पनि बढी भएको हुनाले पर डे 20देखि 25जना को सङ्ख्यामा चाहिँ आउँछन्। कहिलेकाहीँ चाहिँ नि 100सम्म पनि पुगेको चाहिँ ऊ छ। तर शुक्रबार शनिबार चाहिँ नि हाम्रो धेरैजसो सङ्ख्यामा 100-150को चाहिँ सङ्ख्यामा चाहिँ यहाँ गेस्टहरू आउँदै गरेको चाहिँ नि रेकर्ड छ। र यो हामीसँग यहाँ यो सबै घाँसहरू काट्ने, फुलबारी लगाउने, अनि भित्र किचनमा अनि कागतीमा काम गर्नको लागि भनेर हामीसँग 12, 13, 14जना चाहिँ हामीसँग स्टाफहरू छन्। उहाँहरूलाई चाहिँ हामीले 15-15 दिनमा स्यालेरीहरू चाहिँ दिने गरेको छौँ र उहाँहरू सबै घन्टा आवर सिस्टममा चाहिँ नि हुनुहुन्छ। कसैलाई केही अप्ठ्यारो पऱ्यो भने जान सक्नुहुन्छ, त्यही अनुसारको घन्टा चाहिँ नि काउन्ट हुन्छ। अनि हाम्रो यहाँ एउटा अर्को एउटा सिस्टम चाहिँ अलिकति चेन्ज गरेको छौँ। जस्तो हामीले एउटा दुईवटा पिस दिने होइन कि हामी चाहिँ किलोमा माछाहरू दिन्छौँ, किलोमा माछा खुवाउँछौँ, किलोमै हाँसको मासुहरू दिन्छौँ, किलोमै हरेक चिजहरूलाई चाहिँ नि हामीले किलोमा चाहिँ नि कन्भर्ट गरेर चाहिँ नि दिन्छौँ। र व्यापारको हिसाबमा पनि मान्छेहरू चाहिँ नि जस रोजगारीको लागि जो आउनुहुन्छ उहाँलाई चाहिँ पैसा दिनु पुगेको छ, ब्याज दिनु पुगेको छ। अर्को चाहिँ नि यहाँको म्यानेजमेन्ट गर्नको लागि जस्तो हामीले चाहिँ डेलीको चाहिँ सामानहरू किन्नुपर्ने ती चिजहरू पनि हामीलाई चाहिँ नि त्यो यो आएको रकमबाट चाहिँ पुगिरहेको छ। अलिकति मुनाफा पाउनलाई त टाइम लाग्छ नै, त्यो पनि हामीले चाहिँ अब धैर्य गरिरहेका छौँ। बिस्तारै हामीले यो ब्युटिफिकेसन गरिसकेपछि जुन चाहिँ नि फ्लो हो, अबको 2 वर्षमा यहाँ पर डे 200देखि 500को बिचमा चाहिँ हाम्रो यहाँ गेस्टहरू चाहिँ आउनुहुन्छ भन्ने मलाई ढुक्क छ।
13 वर्ष सरकारी तथा गैर सरकारी संस्थामा काम गरेका चौधरीको यो रिसोर्ट 2074 सालबाट सञ्चालनमा आएको हो। भैरहवा बजारमा रहेको आफ्नो घरबाट उनको दैनिकी सुरु हुन्छ। बिहान उठ्ने बित्तिकै पारिवारिक छलफलमा जुटेर दिनभरको योजना बुझ्ने गर्छन्। दिनभर कति ग्राहक आउन सक्छन् र कसरी सेवा दिने भन्ने बारेमा छलफल गरेपछि अनि सपरिवार यात्रा सुरु गर्छन् कानपारा स्थित रिसोर्टका लागि।
कानपारा तिलोत्तमा 17मा अवस्थित यो रिसोर्ट र माछा फार्म, यसमा चाहिँ हामीले फिसिङ, बोटिङ र रेस्टुरेन्ट गरेका छौँ। र यहाँ हामी आन्तरिकदेखि लिएर हामीले यहाँ आफ्नो लोकल पर्यटकहरूलाई हामीले फोकस गरेका छौँ। अनि यसमा चाहिँ हामीले ड्याडीको सहयोगबाट मेरो चाहिँ मैले चाहिँ बिएचएम गरेँ, दिल्लीबाट कम्प्लिट गरेर। यो चाहिँ सुरुमा पोखरी मात्र थियो र पोखरी हुँदाखेरि चाहिँ हामीले यहाँ अरू के गर्न सकिन्छ भनेर हामीलाई यसमा जिज्ञासा लाग्यो। यसमा चाहिँ हामीले अब यो गर्दा हुन्छ, रेस्टुरेन्ट गर्दा हुन्छ, फिसिङ बोटिङ गर्दाखेरि अझै राम्रो हुन्छ भनेर हामीले यसलाई बढी जोड गऱ्यौँ। र ड्याडीको कागती फार्म र मेरो यो रेस्टुरेन्ट चाहिँ मेरो आइडियाबाट चाहिँ हामीले यो सञ्चालन गरेका हौँ। र हाम्रो यहाँ चाहिँ थारू कल्चर, विशेष थारू कल्चरलाई हामीले हेरिकन महिलाहरूलाई पनि रोजगारीको हिसाबमा र हामी यहाँ 16 जना, 15 जनादेखि लिएर 16 जनासम्म चाहिँ हामीले यहाँ अहिले हाल हाम्रो यहाँ कर्मचारीहरू हामीले राखेका छौँ सबै गरेर। र यो चाहिँ भविष्यमा गएर अझै राम्रो हुनेछ भनेर मैले एउटा आशा राखेको छु।
यात्राका क्रममा आवश्यक सामग्री उनले बजारबाटै किनेर लान्छन् अनि रिसोर्ट पुगेपछि आफ्ना कामदारसँग एकपटक छलफल गरेर जिम्मेवारी बाँडफाँड गर्दै काम सुरु हुन्छ। यहाँ रिसोर्टमा 14 जनाले रोजगारी पाएका छन्। 51 वर्षीय चौधरीलाई उनकी श्रीमती, छोरा र बुहारीले सहयोग गरिरहेका छन्।
पहिला यहाँ केही पनि थिएन, मतलब खेतहरू थियो। अनि हामीले चाहिँ आयौँ, अब यही रिसोर्ट बनाउने प्लानिङ गरेँ आफ्नै जग्गामा, जस्तो आफ्नै जग्गामा आफ्नै नेचुरलसँग मिलेर अनि गऱ्यो भने अलि राम्रो पनि हुन्छ भनेर पहिला चल्छ कि चल्दैन भन्यौँ। अनि पछि गर्दै जाँदा सबै मतलब अगाडि सब जस्तो गरेपछि मान्छेहरूको सबै त्यो आफ्नो बाटो ऊ हुँदै जान्छ। अनि त्यसरी गरेँ। अनि उहाँ जाँदा मैले घरमा सबै चिज गरिदिने, ट्याक्क टाइममा खानाहरू बनाइदिने, टाइममा पठाउने, त्यस्तो गरेर अनि हामीले चाहिँ यसरी बिस्तारै बिस्तारै अगाडि बढ्दै गयौँ। जस्तो अनि बसेर छलफल गर्थ्यौँ, के गर्ने, कस्तो गर्ने, के गर्दा राम्रो हुन्छ भनेर पनि त्यो हामीले मतलब छलफल गरेर त्यसरी एउटा एउटा पाटो अगाडि बढाउँदै गयौँ। अनि त्यसरी गरेर यतिसम्म अहिले गरिएछ। अनि अरू पनि अब बिस्तारै गर्दैछौँ। अब यो जस्तो यो भयो, अब फिनिसिङ गर्नेतर्फ जस्तो फुलसुल यताउति गर्ने, अनि बिचमा पनि हुन्छ त्यो उता पनि मोमो चाउमिन यस्तो फ्रुटहरू त्यो के राख्ने भन्ने हाम्रो ऊ छ। अनि त्यस्तै अब बिस्तारै हुँदै जान्छ।
हाम्रो ड्याडीले सबै थोक पहिले नै भन्नुहुन्छ बिहानै आज यस्तो गर्ने भनेर, त्यही भएर सबैजना सबै परिवार यहीँ लागिरहेछौँ हामी सबै। मेरो हस्बेन्ड यहाँको बाहिरको म्यानेजमेन्ट हेर्नुहुन्छ अनि म भित्रको हिसाब सबैहरू हेरिदिन्छु। त्यो सबै पैसा कलेक्सन गरेर भोलि 2-3 दिनको पैसा हामी तुरुन्तै ब्याङ्कमा जम्मा गर्छौँ। सहयोग गरिरहेको छु।
अगाडि पनि अब पढाइसकेर जब यहीँ गर्छु जस्तो यहीँ लागिरहेछ। ड्याडीले सबैलाई सहयोगको बाटो खोलिदिनु भएछ हामीलाई पनि, र अरू ठाउँमा जानु पर्दैन, त्यही भएर हामी यहीँ लागिरहेछौँ।
यो रिसोर्ट 6 बिघा क्षेत्रफलमा फैलिएको छ। रिसोर्टको 4 बिघा क्षेत्र पानीले ओगटेको छ भने 2 बिघा क्षेत्रमा भौतिक संरचना निर्माण गरिएको छ। पानीले ओगटेको क्षेत्रमा बनाएका तालहरूमै पानीमाथि आराम गर्ने कोठा, पानीमै तैरिने रेस्टुरेन्ट छ।
अनि यहाँ गेस्टहरू विशेष गरेर हाम्रो गेस्टहरू चाहिँ पानीमै अलिकति यो मैले यसमा थोरै हाम्रो 80% जुन चाहिँ शरीरमा पानी हुन्छ त्यसलाई चाहिँ मेन्टेन गरिरहेको छु मैले यहाँ। 80% पानी र 20% चाहिँ नि जमिनको भाग राखेको हुनाले पनि अलिकति आनन्द आउँछ। अनि रमाइलोको लागि जस्तो यहाँ म्युजिकहरू पनि कन्सर्टहरू गर्ने भनेर यहाँ अरू भाइ बहिनीहरू पनि आउन खोजिरहेछन्। यतातिर यो भागमा हामीले चाहिँ कफीहरू राख्न खोजिरहेछौँ। यहाँ सबै सिमेन्टेड गरेर यसलाई राख्छौँ पछि, र यहाँ कफी हाउस यहाँ चाहिँ नि हुनेछ। अनि यो कफी हाउसमा चाहिँ नि हामी आउने जानुको लागि दुईवटा ठाउँ राखिएको छ। अनि यो बिचमा चाहिँ नि हाम्रो पिकनिक स्पोट यतातिर रहनेछ, उता हाम्रो कागतीको ठाउँ चाहिँ नि उतातिर रहनेछ। यहाँ हामीले चाहिँ नि यो ठाउँमा अलिकति फुलहरू राखेर अनि छाया पनि हुने किसिमको चाहिँ नि यहाँ केही फलफुलको बिरुवा राख्ने सोचमा छौँ भने यो एउटै 1.5 बिघाको प्लट हो, त्यसको बिचमा चाहिँ नि यो टापु जस्तो बनाइएछ। अनि यहाँ हामीले क्विन्टलको हिसाबमा चाहिँ हामीले यहाँ माछा राख्छौँ। जस्तो हामीलाई 100, 200, 300 माछा राखेर यहाँ पुग्दैन, त्यस कारणले हामीले यहाँ क्विन्टलको हिसाबमै हामीले चाहिँ यहाँ माछा राख्छौँ। गत वर्ष मैले 1.5 क्विन्टल सानो सानो 1 इन्च 2 इन्चको माछाहरू चाहिँ राख्यौँ, 1.5 क्विन्टल। उतातिर 3-4 क्विन्टल अरू अरू कमन कार्पहरू चाहिँ हामीले किन्यौँ। र बच्चा राख्दाखेरि हामीले क्विन्टलको हिसाबमा राख्छौँ। यहाँ लाखौँको सङ्ख्यामा हाम्रो यहाँ चाहिँ नि हुन्छ। अनि यो छेउछेउमा हाम्रो चाहिँ पुरै हामीले फुलहरू लगाएका छौँ, बेन्चहरू राख्दैछौँ ठाउँ ठाउँमा, ताकि जो कोही आउँदाखेरि जता आएर बस्न मन लाग्यो भने उनीहरू चाहिँ बस्न सक्ने एउटा वातावरण। साइड साइडमा हाम्रो चाहिँ कुर्सीहरू राखिदिएछौँ बाँसको, अनि बाँसकै चाहिँ नि टेबलहरू पनि राखेर उनीहरू आफै सेल्फ सर्भिस लिएर आएर चाहिँ खान मिल्ने किसिमको बनाइदिएछौँ। यहाँ छेउछेउमा पुरै चाहिँ नि फुलहरू छ, सयपत्रीको फुल, कनैल भन्छौँ हामीले, त्यसपछि नि यो स्विस साग पनि राखेको छन्, त्यो गोलो गोलो उतातिर छ। अनि यता पारिजात, त्यो युरिक एसिड भयो भने पारिजातको पात चाहिँ चिया बनाएर खाँदाखेरि राम्रो हुन्छ भन्ने किसिमको चाहिँ अहिले वैद्यहरूले भन्न थालेछन्। त्यो पनि हामीले चाहिँ मेडिसिनल भ्यालु चाहिँ छ। अनि यता सयपत्रीहरू अब फुल्न थालिसक्यो। तिहारमा हामीले चाहिँ स्पेसली गाउँको महिलाहरू जस्तो खाली भएको बेलामा त्यो सयपत्रीको फुलहरू टिपेर माला उनेर अनि बजारमा चाहिँ उनीहरूलाई पनि केही आम्दानी होस्, यो यहाँको पनि ब्युटिफिकेसन होस् भनेर हामीले सयपत्रीका फुलहरू चाहिँ राखिदिएको छौँ ठाउँ ठाउँमा। चेरीको बोटहरू राखेका छौँ, इपिली इपिली छ। यी सबै चाहिँ नि छाया पनि हुने र पछि मैले यहाँ लाइभ चिजहरू बाख्राहरू भैँसी पाल्दाखेरि उनीहरूलाई दाना खाना पनि फोडर ट्रीको रूपमा पनि प्रयोग गर्न खोजिरहेछौँ। त्यसको चाहिँ नि व्यवस्था यहाँ गरिरहेछौँ। यो हाम्रो घाँसहरू ग्रास काप राखेर यो माछाको लागि चाहिँ घाँसहरू हामीले फ्याँकेर त्यसरी म्यानेज गरिरहेछौँ अहिले। र कति त हामीले काटेर फ्याँक्नै पर्ने पनि अवस्था हुन्छ र काटेर फ्याँकेको पनि छौँ हामीले। अहिले हामीसँग इकोलोजी मिलाउने भनेर म चाहिँ त्यो पक्षमा गइरहेको छु। सबै चिजलाई मार्ने धपाउने भन्दा बरु सबै चिजलाई चाहिँ कसरी हुन्छ म्यानेज गर्ने हिसाबमा मैले गरिरहेको छु। यहाँ सबै मैले मलको लागि ठाउँ ठाउँमा ड्रमहरू राखिदिएको छु। अनि यो फुलबारीहरूमा मलहरू राख्ने, अनि मलहरू यो बिरुवाहरूलाई चाहिँ दिनको लागि हामीसँग यहाँ छ। अनि यो पोखरीको पानी हाम्रो नसुक्ने भएको हुनाले सबभन्दा हाम्रो चाहिँ राम्रो पक्ष यो पोखरीको पानी हाम्रो सुक्दैन।
र अहिले यो पोखरीको गहिराइ चाहिँ नि 4-5 फिट, 5.5 फिट, कुनै कुनै 6 फिट छ। र यसरी चाहिँ यो छेउछेउमा छायाको लागि बनाइएछ। फलफुलको बिरुवाहरू छ, आँप, अम्बाको, अनि यतातिर इपिल इपिल भयो, यो सयपत्री फुलहरू त्यहाँ फुल्न थालिसकेको छ। त्यो सागहरू छ त्यहाँ, सागहरू हामीले चाहिँ त्यहाँ राखेको छौँ। यो छेउछेउमा फेरि सबै कागती लगाइदिएको छौँ। यो कागती चाहिँ नि फेन्सिङ पनि होस् र गाईबस्तुहरू चाहिँ बाहिरबाट नआउन् भनेर त्यसरी गाईबस्तुको लागि पनि राखेको छौँ।
पाइडल बोट र हातले चलाउने बोट पनि यहाँ छ। भान्सा, रेस्टुरेन्ट, पिकनिक स्पोटका लागि केही क्षेत्र समेत छुट्याइएको छ। यहाँ थारू संस्कृतिको टिपिकल टेस्ट पाइन्छ।
आ मछरी तारल जाई, पकौड़ी बनाइल जाई, आ मासु रिन्हल जाई, मछरी ग्रेवी रिन्हल जाई, मोमो बनाइल जाई, उसिनल जाई। तब का खाने अब यहाँ मनो 15-15 दिन में पैसा मिलला त हमन के जौन घरे पैसा निकालले रहल जाला किस्ता उस्ता दिहे के, तब यहाँ काम करल जाला, तब वहाँ घरे किस्ता उस्ता दिहे पुग जाला, काम करल जाला ते।
यहाँ म काम गर्छु, माछा मार्छु, जम्मैसँग काम गराउँछु। अजय कुमार चौधरीले यहाँ रिसोर्ट खोल्नु भएको छ। उनीको रिसोर्टमा काम गर्दा गर्दा पैसा आउँछ, घरको काम चलाउँछु। अरू जम्मैजनाको लिएर सँगसँगै काम गर्छु, यहाँ गराउँछु गर्छु। उहाँको फार्ममा काम गर्दा राम्रै सुविधा छ, राम्रै पैसा पनि पाउँछु। राम्रो पैसा पायो भने त्यही घरको काममा लगाउँछु। त्यही।
आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी कृषि पक्षलाई जोडेर रिसोर्टको परिकल्पना गरिएको हो। सहरबाट केही टाढा सुन्दर, शान्त र रमणीय स्थल खोजिरहेका ग्राहकको चाहनालाई यो रिसोर्टले परिपूर्ति गर्दै आइरहेको छ। साँच्चीकै एकपटक पुगेर यहाँको स्वाद लिएपछि तपाईलाई पनि फेरि पुग्नै पर्ने हुन सक्छ।
यो टिपिकली कस्तो रहेछ भनेदेखि थारू जस्तै कल्चरहरूलाई झल्काउने, जस्तै एउटा थारूको जीवनशैली कस्तो हुन्छ भन्दा पनि त्योलाई डेभलप गर्दै हुनुहुन्छ उहाँहरूले। त्यो अब कतिसम्म गर्नुहुन्छ पछि गएर त्यो त थाहा भएन। तर अहिले चाहिँ यहाँ चाहिँ कस्तो भने थारू जस्तै उहाँको जुन जातिको जुन एउटा खानाको परिकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो चिज चाहिँ पस्किनु हुँदो रहेछ यहाँनिर। मलाई अब राम्रो पनि लाग्यो, लोकेसन पनि एकदम राम्रो लाग्यो। अब अहिले मौसम पनि यो दसैँ तिहारपछि, दसैँपछि र तिहारको अगाडिको मौसम भएको र मौसमले पनि एकदम राम्रो छ, रमणीय मौसम छ। स्थान पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, एकदम रमणीय छ। यहाँका जस्तै हाम्रो जुन आफ्नो जसको यो चलाइरहनु भएको छ उहाँ एक्यु भन्ने, उहाँहरू चाहिँ तिनजना एउटै नामबाट आउने भएर एक्यु भनेर, जस्तै अजय समथिङ यस्तै एएबाट आउने भएर उहाँहरूले यसो खोल्नु भएको रहेछ। र एकदम व्यवस्थापन पनि राम्रो गर्नुभएको छ, उहाँहरूले सेवा पनि राम्रो दिनुभएको छ। अनि जस्तै एकचोटि आएको ग्राहकलाई फेरि फेरि आएर चाहिँ यो ठाउँमा बसेर इन्जोय गरौँ होइन, केही जस्तै माछा खाउँ, घोङ्गी परिकारहरू पाउँ खाउँ, त्यस्तै अब थारू परिकारहरू विभिन्न परिकारहरू छ, त्यस्ता चिजहरू खाउँ। अनि अर्को पेय पदार्थहरू पनि उहाँहरूले उपलब्ध गर्नुहुन्छ, जस्तै अब बजारिया पेय पदार्थ अनि यहाँ उहाँहरूको आफ्नो लोकल पेय पदार्थ पनि सायद उपलब्ध गराउनुहुन्छ होला। त्यो किसिमले हेर्दा चाहिँ मलाई एकदम रमाइलो लाग्यो, यो ठाउँ एकदम राम्रो लाग्यो होइन, वातावरण पनि राम्रो छ। जस्तै अब म हजुरहरूलाई पनि यो ठाउँमा आएर यो कानपारा यो कोटिवादेखि हजुरको 7-8 किलोमिटरभित्र छ, लगभग 7-8 किलोमिटर होला भित्रपट्टि, पूर्व कोटिवा चोकबाट पूर्वतिर, रूपन्देहीको कोटिवा चोकबाट पूर्वतिर 7-8 किलोमिटर भित्रपट्टि छ। एकदम राम्रो छ ठाउँ, यो रमणीय ठाउँ छ, एकदम राम्रो छ। हजुरहरू पनि आएर यो लोकेसनमा हजुरहरू कोही पनि घुम्न आउनुभएछ भने यता पनि यो छिरेर यो ठाउँको चाहिँ यहाँ इन्जोय गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। यहाँको थारू खानाहरू, थारू कल्चरहरू, त्यसमा पनि हजुरहरूले धेरै इन्जोय गर्नुहुन्छ।
सुरुमा त अब अगाडिबाट आउँदाखेरि त्यो हाइवेबाट आउँदाखेरि यहाँसम्म त अब तपाईँको केही क्लु नै थिएन, कहाँ जाने, त्यही हाइवेको मान्छेलाई त कानपारा भने कहाँ भने कसैलाई थाहा नै। अनि त्यो हजुरहरूको लिङ्कमा, पहिला त्यो भिडियोको लिङ्कमा म्यापमा हेर्दाखेरि त्यहाँ चाहिँ कोटिवाबाट भित्र छिर्ने, एउटा स्कुलबाट अझै यता भित्र छिर्ने भन्ने थाहा पाइसकेपछि त्यही रुट खोज्दै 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 आइयो। आइसकेपछि अलि टाढै पुग्दाखेरि यो अलिअलि भ्यू देख्दाखेरि थाहा पाइहालियो क्या, यही हो भनेर थाहा पाइयो। आउँदा पनि जस्तो देखेको थियो त्यस्तै रहेछ होइन। सबभन्दा राम्रो चाहिँ फुडिङ, अलिकति खाना टेस्ट गरियो, राम्रो होइन।
तपाईँ 600 रुपियाँ पर केजी फिस होइन भने जस्तै राम्रो, टेस्ट पनि राम्रै छ।
यो रिसोर्ट कृषि पर्यटनमा केही गरौँ भन्ने चाहना राख्नेहरूका लागि एउटा गतिलो पाठ सिक्न सक्ने थलो हुन सक्छ।